गोर्खा भूतपूर्व सैनिक कल्याण समिति दार्जिलिङ शाखाले आज ११औं स्थापना दिवस पालन गर्यो। समितिले शहीद दुर्गा मल्ल र अडिक बहादुर गुरुङका योगदानबारे चर्चा गर्दै उनीहरूलाई पनि श्रद्धाञ्जली समितिका सदस्य वृन्दले अर्पण गरे।
भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन गढी शाखाको क्षेत्रबाट तपाईँहरू सबैलाई न्यानो स्वागत जनाउँदै आज म एक यो एकैछिन हुनु त मेरो उहाँहरू सबैलाई एकदम न्यानो स्वागत जनाउँदै यो मेरो स्वागत भाषण यही समाप्त गर्छु। धन्यवाद।
हाम्रो समय नै अब सुरु हुन सकेन र हामी जति सक्दो आज धेरै प्रोग्रामहरू भएको गरिरहेका छौँ र अब हामी मुख सचिवको प्रतिवेदन मुख सचिवले।
आज हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठन दार्जिलिङ टाउनको हाम्रो ११औं स्थापना दिवस थियो र आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। त यो मेरो पछाडि सायद तपाईँले दुईटा नक्साहरू देख्नुभयो होला जसलाई खदा लगाइरहेछ। उहाँ चाहिँ एउटा हुनुहुन्छ शहीद मेजर दुर्गा मल्ल। यो उहाँको बारेमा सबैलाई थाहा होला। हाम्रो भारतको संसद भवनको बाहिर उहाँको ठुलो मूर्ति छ। जति पनि हाम्रो देशका नेताहरू जब संसद भवनभित्र भित्रिन्छ त हाम्रो एउटा गोर्खेलाई सिल्युट गरेर जान्छ। यो एउटा बडा गर्वको कुरो हो। यसको साथसाथ अर्को फोटो यहाँ तपाईँले देख्नुभयो होला, अरिबहादुर गुरुङ बार एट ल एमपी 1950 टु 52 2 वर्षसम्म उहाँ एमपी हुनुहुन्थ्यो। जब 1947मा अङ्ग्रेजहरूले भारत छोडेर गयो, हाम्रो केही गोर्खा पल्टनहरूलाई लिएर गयो, बाँकी गोर्खा पल्टन
यहाँ हाम्रा जति पनि कन्भेनरहरू हुनुहुन्छ यहाँ आएर बसिदिने नम्र निवेदन गर्दछौँ।
यहीँ रह्यो। जब अङ्ग्रेजले भारत छोडेर गयो त्यस बेला हाम्रो फौजमा जो फन्डहरू थियो, पोस्ट वार रिकन्स्ट्रक्सन फन्ड, उहाँले जो गोर्खा पल्टन लिएर गयो, जति पनि हाम्रो भारतमा रहेको फौजहरू थियो उहाँहरूको लागि पनि उनीहरूको हिस्सा दिएर गयो।
यहाँ हाम्रा कन्भेनरहरू जति पनि हुनुहुन्छ।
त्यस समयमा हाम्रो गोर्खा फौजको लागि 55 लाख रुपियाँ दिएर गएको रहेछ। तर त्यो 55 लाख रुपियाँ चाहिँ सबै कहाँ गयो? नेपालमा गयो। त बादमा हाम्रो कुरा भयो, त्यो नेपालमा गयो। हामी 20% फौजी एक्सर्भिसम्यान त इन्डियामा पनि छौँ। अब हाम्रो लागि त्यो फन्ड कहाँबाट फर्काएर ल्याउने, कसले ल्याउने, कसरी ल्याउने भन्ने कुरा हुँदाखेरि चाहिँ हाम्रो एमपी अरिबहादुर गुरुङ बार एट ल उहाँसँग कुरा भयो। उहाँले भारतको राष्ट्रपति, prime minister, chief of army staff, ठुल्ठुलो मान्छेहरूसँग मेलमिलाप गरेर नेपाल सरकारमा गएर 10 लाख रुपियाँ फर्काएर ल्यायो। त त्यो पैसालाई चाहिँ राख्ने जग्गा कहाँ थियो? सिर्फ देहरादुन एउटा गोर्खा सभा थियो। त्यो 10 लाख रुपियाँ फर्काएर ल्याएर चाहिँ हाम्रो देहरादुन गोर्खा सभामा राख्यो। त्यही पैसाको इन्ट्रेस्ट गरेर हाम्रो अहिलेसम्म पनि हाम्रो गोर्खा एक्सर्भिसम्यानको छोराछोरीहरूलाई त्यहीँबाट राम्रो राम्रो पढ्नेहरूलाई स्टाइपनहरू दिइरहेको छ, रोगी बिमारीहरूको इलाजहरू भइरहेको छ। त भन्नेको मतलब यो हाम्रो दार्जिलिङ टाउन कमिटी कल्याण सङ्गठन छ, यो गोर्खा एक्सर्भिसम्यान वेलफेयर एसोसिएसनको एउटा अङ्ग हो। हाम्रो हेडक्वार्टर चाहिँ देहरादुनमा हो। यहाँ दार्जिलिङमा चाहिँ के छ, तल कचेरीमा भुइँ तलामा एउटा जिए भन्ने छ। त्यो जिएमा चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हेडक्वार्टर त्यही हो, वेस्ट बेङ्गाल स्टेट हेडक्वार्टर पनि त्यही हो। अरू त्यहाँ
अहिलेसम्म कति जति चाहिँ छ तपाईँहरूको सदस्यहरू यस?
त अहिले हाम्रोमा 295 सदस्य छ। 200।
अनि आज विभिन्न के कस्ता कार्यक्रमहरू अन्य तपाईँहरूले सञ्चालन गर्नु?
अच्छा, अब यो त हाम्रो सङ्गठनको जन्म चाहिँ एउटा राजनैतिक कुराबाट भएको थियो, जब विमल गुरुङले गोजामुमो खडा गर्यो। तर जब जिटिए भइगयो 18 जुलाई 2011मा, भन्नुको मतलब एक किसिमले गोर्खाल्यान्डको आन्दोलन र विश्राम दियो। त्यसपछि चाहिँ हामीहरू के भयौँ, राजनीतिलाई छोडेर एउटा नन पोलिटिकल बडी बनेर पहिला हाम्रो नाम के थियो, भारतीय गोर्खा भूतपूर्व सैनिक मोर्चा टाउन कमिटी भनिन्थ्यो। आन्दोलन पछि के भयो, नन पोलिटिकल हुनुको बादमा चाहिँ हामी जिएको एउटा अङ्ग भएर हाम्रो नाम चाहिँ के हो, भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठनको नामले चिनियो। र अहिले हाम्रो अफिस यही रेड क्रसभित्रै छ, जहाँ हाम्रो आजको कार्यक्रम भइरहेको छ। त हाम्रो कामहरू चाहिँ अब कुनै राजनैतिक पार्टीमा गएर राजनैतिक झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद होइन, हामीले अब सामाजिक कामहरू गर्छौँ। तपाईँहरूलाई थाहै होला, 2017को जुनमा सिंहमारीमा पात्लेबास चलो भन्ने एउटा आन्दोलन थियो। त्यसमा 3वटा केटाहरू डङ डङ गोली लागेर मारियो, होइन? त हामीले सुन्यौँ, त्यो चाहिँ बडा दुःखको कुरो थियो। हाम्रो यही सङ्गठनले अलिकति फन्ड कलेक्सन गरेर ती शहीदहरूलाई घर घरमा गएर 50-50 हजार रुपियाँ पनि दियौँ। त्यसको पछि पनि दार्जिलिङ सहरमा हाम्रो दुईवटा केटाहरू यसरी नै गोली लागेर मारियो, उसको घरमा नि गएर दियौँ। यसको सँगसँगमा अहिले हामीले कल्याणकारी कामहरूमा हाम्रो यो सङ्गठनले 5वटा गरिब नानीहरूलाई, असहाय नानीहरूलाई पनि स्पोन्सर गरेको छौँ उनीहरूको पढाइ लेखाइको लागि। त हामीले हर महिना 4000 रुपियाँ ती 5 नानीहरूको लागि दिइरहेको छ। आउने दिनहरू यस्तै कार्यहरू गरि नै रहनेछौँ।